नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। लगानी बोर्डले नागढुङ्गा धुलिखेल रुटको मेट्रो रेल सम्भाव्यता अध्ययन गर्ने जिम्मा पायो। विज्ञ टोलीबाट छिट्टै अध्ययन गराइने। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाको नाफा घट्यो। वार्षिक प्रतिसेयर आम्दानीमा असर पर्ने। पर्वतमा स्थानीय कच्चा पदार्थको प्रयोगबाट साबुन उद्योग सञ्चालनमा एकै महिनामा लाखौं आम्दानी। र शेयर बजारमा परिसूचक नेप्से फेरि बढ्यो। लगानीकर्ता उत्साहित हुँदा कारोबार रकम पनि बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपालमा उमी ग्रुपले पहिलो पटक जर्मन टेक्नोलोजीको गाडी धुने पूर्ण स्वचालित प्रविधि भित्र्याएको छ। उक्त नयाँ प्रविधिको एक कार्यक्रम गरी गैर आवासीय नेपाली संघका उपाध्यक्ष सबिला राज भण्डारी र उद्योगी समाजसेवी राजेन्द्र राज खेतानले शुभारम्भ गरेका छन्। नयाँ प्रविधिले केवल 5 मिनेटमा नै एउटा गाडी धुनुका साथै मसिनबाट त्यसलाई सुकाउने उमी ग्रुपका सञ्चालक तुलसीराम श्रेष्ठले जानकारी दिए। अन्य मुलुकमा यो प्रविधि सञ्चालनमा भए पनि नेपालमा भने यो पहिलो पटक हो। हाल उमी ग्रुपले यो सेवा ललितपुरको बखुन्डोल र काठमाडौँको ज्ञानेश्वरबाट सुरु गरेको जनाएको छ। आगामी दिनमा मुलुकका अन्य सहरहरूमा पनि यो प्रविधि विस्तार गर्ने जानकारी दिइएको छ।
नेपालमा उमी ग्रुपले पहिलो पटक जर्मन टेक्नोलोजीको गाडी धुने पूर्ण स्वचालित मेसिन भित्राएको छ। मेसिनले केवल 5 मिनटमा नै एउटा गाडी धुनुका साथै मेसिनबाट त्यसलाई सुकाउने कार्य पनि गर्दछ। साथै मेसिनले नै उक्त गाडीलाई वाक्स तथा डाइङ अनि पोलिसिङ पनि गर्छ।
यो प्रविधिबाट गाडी धुनका लागि लामो समय कुर्नुपर्ने झन्झटबाट मुक्त हुने विश्वास उमी ग्रुपले लिएको छ। यो प्रविधि नेपालमा 6 करोडको लगानीमा स्थापना गरिएको हो। बारा जितपुर सिमरा उपमहानगरपालिकामा जयलक्ष्मी सिनेमा हलको पछाडि स्थानीय कुशवाहा बीज भण्डारले नोन you seed कम्पनीको प्राविधिक सहयोगमा व्यावसायिक प्रदर्शनी मेला गरेको छ। प्रदर्शनीमा नेपालभरका बीज विक्रेताहरू सहभागी भएका छन्। You seed कम्पनीका सहायक प्रबन्धक अभिजित चटर्जीका अनुसार 3 महिना भन्दा पहिला नेपाल आएर सर्वे गरेको र यहाँको मौसममा हाइटेक खेतीयोग्य जग्गा रहेको पाएपछि लौका, भन्टा, बोडी, करेला, वाटरमेलनको खेती गरी 2 महिनामै उत्पादन गरिसकेको बताएका छन्। 1 बिघा जग्गामा गरिएको उत्पादनलाई प्रदर्शनीमा राखिएको हो। उत्पादित तरकारीहरूमा किरा नियन्त्रण गर्न विषादीको पनि कम प्रयोग गरिएको छ। प्लास्टिकले जग्गा छोपेर र बिरुवालाई माथि जान दिएर खेती गरिएको छ। यस प्रकारको खेतीले नेपालभरका किसानलाई प्रेरित गर्ने बताइएको छ। प्रदर्शनीमा खुर्सानी, मस्क मिलन, तरबुजा, काक्रो, भिन्डी, करैला, बोडी, भन्टा, लौका, गोलभेडा, बन्दा, काउली, ब्रोकाउली लगायत राखिएको छ। मंगलबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार तोलामा 56,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य मंगलबार पनि सोही मूल्यमा कारोबार भएको हो। सोमबार 55,700 रुपैयाँमा खरिद बिक्री भएको तेजाबी सुन पनि मंगलबार सोही मूल्यमा कारोबार भएको छ। त्यस्तै चाँदीमा पनि सोमबारको तुलनामा स्थिर रहँदै 765 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपैयाँ, तेजाबी सुनको मूल्य 47,755 रुपैयाँ र चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण समेत निष्कासन गरेका छन्।
स्वावलम्बन लघुवित्त विकास बैंकको सेयर मूल्य नेपाल स्टक एक्सचेन्जले समायोजन गरेको छ। कम्पनीको 20% बोनस पछिको सेयर मूल्य नेप्सेले 1242 रूपैयाँ तोकेको छ, जसका लागि आधारभूत मूल्य 1272 रूपैयाँ लिएको छ।
कम्पनीको असोज 20 गते बसेको संचालक समितिको बैठकले लगानीकर्तालाई 11.58 र 20% बोनस शेयर दिने प्रस्ताव गरेको छ। कम्पनीले उक्त प्रस्ताव पारित गर्न मंगिर 15 गते साधारण सभा बोलाएको छ। साधारण सभाका लागि बुक क्लोज भएपछि नेप्सेले मूल्य समायोजन गरेको हो। नेपाल हाइड्रो डेभलपरले शेयर बजारमा कारोबार शुरू गरेको छ। कम्पनीको पहिलो कारोबारका लागि 89 रूपैयाँदेखि 267 रूपैयाँसम्मको रेन्ज नेपाल स्टक एक्सचेन्जले दिएको छ। कम्पनीको 26 लाख किता आईपीओ कार्तिक 20 गते नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले यही साउन 27 गतेदेखि साउन 32 गतेसम्म 100 रूपैयाँ अंकित मूल्यमा 3 करोड़ 90 लाख रूपैयाँ बराबरको 3,90,000 किता प्राथमिक शेयर निष्कासन गरेको थियो। 6.8 मेगावाटको तल्लो चर्नावती जलविद्युत आयोजनाको निर्माण गर्न लागेको कम्पनीले यसअघि 3.52 मेगावाटको चर्नावती जलविद्युत आयोजना निर्माण गरिसकेको छ। नेपाल क्रेडिट एण्ड कमर्स बैंकले चालू आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासमा 16 करोड़ 45 लाख रूपैयाँ नाफा कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा बैंकले मुनाफा 12 करोड़ 90 लाख रूपैयाँ कमाएको थियो। 4 अर्ब 67 करोड़ 90 लाख रूपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 2 अर्ब 72 करोड़ 46 लाख रूपैयाँ जम्मा गरेको छ। बैंकले 61 अर्ब 38 करोड़ 12 लाख रूपैयाँ निक्षेप संकलन गरी 48 अर्ब 87 करोड़ 61 लाख रूपैयाँ कर्जा प्रवाह गरेको छ। बैंकको प्रति शेयर आमदानी 14 रूपैयाँ 7 पैसा, प्रति शेयर नेटवर्थ 158 रूपैयाँ 23 पैसा, तरलता अनुपात 28.85% र मूल्य आमदानी अनुपात 27.22 गुणा रहेको छ। एनआईसी एसिया बैंकले एनआईसी एसिया अनलाइन बचत खाता सञ्चालनमा ल्याएको छ। यस अनलाइन बचत खाता देश तथा विदेशमा रहेका ग्राहकहरूले सजिलै खाता खोल्न सकिने बैंकले जनाएको छ। शून्य मौजदातमै खोल्न सकिने यस खातामा ग्राहक बैंकमा उपस्थित नभइकन नै खाता खोली खाता नम्बर प्राप्त गर्न तथा अनलाइन मार्फत रकम जम्मा गर्न सक्ने विशेषता रहेको बैंकले जनाएको छ। अनलाइन बचत खाताको शुरूआतसँगै ग्राहकहरूले आफूले चाहेको समयमा बैंकको वेबसाइटमा गई तुरन्त खाता खोल्ने फारम भरी सजिलै खाता खोल्न सक्ने बैंकले जनाएको छ। सगरमाथा इन्सुरेन्स कम्पनीले शेयरधनीहरूलाई गत आर्थिक वर्षको नाफाबाट लाभांश नदिने सूचना दिएको छ। कम्पनीले कार्तिक 27 गते बसेको संचालक समितिको बैठकले गत आर्थिक वर्षको वित्तीय विवरण पारित भएको तर बोनस तथा नगद लाभांश भने वितरण नगर्ने निर्णय गरेको नेप्सेमा जानकारी आएको नेप्सेले जनाएको छ।
सरकारले नागढुङ्गा कोटेश्वर धुलिखेलसम्मको मेट्रो रेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न लगानी बोर्डलाई जिम्मा दिएको छ। विभिन्न निकायबाट अध्ययन गरी तयार पारिएको यो रुटको विस्तृत प्रतिवेदन तयार गर्नका लागि लगानी बोर्डले विज्ञ टोलीबाट काम गराउने प्रक्रिया अगाडि बढाउने भएको छ। राष्ट्रिय योजना आयोग, लगानी बोर्ड लगायत सम्बन्धित विभिन्न निकायको समन्वयमा तयार गरिएका नागढुङ्गा कोटेश्वर धुलिखेलसम्म र बुढानीलकण्ठ थापाथली सातदोबाटो हुँदै फास्ट ट्र्याक सम्मको मेट्रो रेल निर्माणका लागि डीपीआर तयार गर्ने जिम्मा लगानी बोर्ड र रेल विभागलाई दिएको छ। काठमाडौँ उपत्यकामा मेट्रो रेल निर्माण गर्ने चर्चासँगै बोर्डले गरेको अध्ययनबाट तय गरिएका रूट मध्ये रूट 2 अर्थात नागढुङ्गा कोटेश्वर धुलिखेलको सम्भाव्यता अध्ययन गर्ने र विस्तृत रिपोर्ट तयार गर्ने जिम्मा सरकारले बोर्डलाई दिएको लगानी बोर्डले बताएको छ।
रुट 2 जुन नागढुङ्गा धुलिखेलसम्मको अबको काम कारबाही, प्रोजेक्टको डिटेल फिजिबिलिटी स्टडी गर्ने, प्रोजेक्टको डिटेल रिपोर्ट बनाउने काम चाहिँ लगानी बोर्डलाई हिजोको बोर्डबाट जिम्मेवारी दिएको छ।
अब लगानी बोर्डले थप अध्ययन गरी विस्तृत रिपोर्ट तयार पार्नेछ। त्यसका लागि बोर्डले विज्ञहरूको आवश्यकता हुने बताएको छ, जसका लागि बोर्डले विज्ञ फर्मबाट अध्ययन गराउन छिट्टै सूचना निकाल्ने र छनौट गरी काम अगाडि बढाउने जनाएको छ।
अब हामीलाई मूलत दुईटा म्यान्डेट छ, एउटा डिटेल फिजिबिलिटी स्टडी गर्ने र अर्को डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने। अब यसको लागि अब हामीले त्यो त्यो जुन प्रविधि छ नि, त्यो प्रविधि कुनै चाहिने विज्ञ फर्मबाट चाहिने त्यो स्टडी गराउनु पर्ने हुन्छ। त्यसको लागि हामी आवश्यक अब चाहिने सूचना निकाल्ने, त्यसको लागि युआई बनाउने, त्यो काममा हामी लाग्छौँ र सकभर त्यसलाई छिटो चाहिने हामी अध्ययनको प्रक्रिया अगाडि बढाउन चाहिने प्रयास गर्छौँ।
लगानी बोर्डले प्रारम्भिक अध्ययनमा नागढुङ्गा कोटेश्वर धुलीखेलसम्मको 45 किलोमिटर रुटको मात्र विस्तृत अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। त्यसका लागि अझै केही समय लाग्ने समेत लगानी बोर्डले जनाएको छ। अध्ययनका लागि कति लागत लाग्छ कुनै निर्णय भइ नसकेको समेत बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाको नाफाको वृद्धि दर गत वर्षको सोही अवधिमा भन्दा घटेको छ। 28वटा वाणिज्य बैंकको पहिलो त्रैमासको वित्तीय विवरण हेर्दा धेरैजसो बैंकको नाफा घटेको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सबैभन्दा बढी नाफा वृद्धि गर्ने कम्पनीमा सिभिल बैंक रहेको छ। निकै कमजोर बैंक रहेको यो बैंकले यो वर्षको पहिलो त्रैमासमा सबैभन्दा बढी प्रतिशत नाफा गर्न सफल भएको छ। गत वर्ष 1 करोड 45 लाख रुपियाँ मात्र नाफा गरेको बैंकले यो वर्ष 11 करोड 33 लाख नाफा गरेको छ। त्यस्तै गत वर्ष भन्दा कम नाफा गरेको भए पनि वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी नेपाल बैंकले नाफा गरेको छ। गत वर्ष यो अवधिमा 1 अर्ब 16 करोड 60 लाख नाफा गरेको बैंकले यो वर्ष 97 करोड 13 लाख नाफा कमाएको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको नाफा भने गत वर्षको पहिलो त्रैमासमा भन्दा बढी भएको छ। गत वर्ष 74 करोड 8 लाख रुपियाँ नाफा गरेको बैंकले यो वर्षको पहिलो त्रैमासमा 15 करोडले बढाएर 89 करोड 81 लाख कमाएको छ। नाफामा वृद्धि भए पनि यो बैंकको प्रतिशेयर आम्दानी भने गत वर्ष भन्दा घटेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य bank, Nepal SBI bank, Century bank, Laxmi bank, NMB bank, Machhapuchhre bank, NIC Asia bank, Sanima bank र प्राइम बैंकको गत वर्षको पहिलो त्रैमासमा भन्दा यो वर्षको पहिलो त्रैमासमा नाफा बढेको छ। कतिपय बैंकहरूको नाफा केही बढे पनि प्रतिशेयर आम्दानी तुलनात्मक रूपमा घटेको छ। त्यस्तै निकै चर्चामा आएका अनिल शाह सीईओ भएको मेगा बैंकको नाफा सबैभन्दा बढी घटेको छ। मेगा बैंकले गत वर्षको पहिलो त्रैमासमा 14 करोड 69 लाख रुपियाँ नाफा कमाएको थियो भने यस वर्ष जम्मा 8 करोड 11 लाख रुपियाँ कमाएको छ। बैंकको नाफा 45% घटेको छ। Nepal Bangladesh bank, Himalayan bank, Krishi Bikas bank, global IME bank, Prabhu bank, citizens bank, Siddhartha bank, bank of Kathmandu, sunrise bank र कुमारी बैंक लगायतका बैंकहरूको नाफा गत वर्षभन्दा घटेको छ। दैनिक जसो रोजगारीको लागि विदेश जाने नेपाली युवाहरूको संख्या बढ्दो छ। तर कुस्मा नगरपालिका एक खुरकोटका एक युवाले आफ्नै गाउँमा महिनाको 1.5 लाख कमाउन सफल भएका छन्। स्थानीय सामग्रीको प्रयोग गरी साबुन उद्योग खोलेपछि लाखौं कमाउन सफल भएका हुन्।
पर्वतका युवा उद्यमी योगराज अधिकारीले 2070 साल भदौमा उद्योग सञ्चालन गर्दा 18 वर्षका मात्र थिए। कुस्मा नगरपालिका 1 का योगराज अधिकारीले सुरुमा टनेल खेतीबाट तरकारी उत्पादन गरे पनि योगराजले नगरपालिका भित्रै साबुन उद्योग सञ्चालन गरेर उद्यमशील युवा बनेका हुन्। उच्च शिक्षाका लागि काठमाडौँ पुगेका योगराज घर फर्किएर खेतीपातीमा लाग्दा पढ्न नसकेर फर्किएको ठहरिएका थिए। तर उनले पछिल्लो समय सुरु गरेको साबुन उद्योगको लगानी अहिले 80 लाख भन्दा माथि रहेको छ।
गाउँमा चाहिँ मैले आएर टनेल खेती सुरु गरेँ, एउटा टनेल हालेँ, त्यस पछाडि 5वटा हालेँ, अनि पछाडि अहिले चाहिँ गाउँमा जाँदाखेरि 75-80वटा टनेल देख्दा मलाई खुसी लाग्छ। गरेदेखि त सम्भव हुँदो रहेछ नि भन्ने कुराले मलाई अझै प्रेरणा दिएर त्यता छोडेर अझ ठुलो काम गरौँ भनेर अनि यो साबुन उद्योगतिर 3.5 वर्ष अगाडिदेखि नै यहाँ लागिरहेको छु। र यसमा पनि ठिक छ, सुरुमा चाहिँ भएन, लगभग 5-6 महिना मलाई प्रफिट भएन, तर गर्दै जाँदाखेरि अहिले त राम्रै छ, एकदम बढिरहेछ। मैले 22 लाखको लगानीदेखि नै खास सुरु गरेको हो।
अहिले लगानी नै 80 लाख पुगिसक्यो।
मध्यम परिवारका अधिकारी उद्योग खोल्छु भनेर गाउँमा ऋण नपाएपछि ससाना उद्योग कुखुरा पालन, टनेल खेती मार्फत लगानीको जोहो गरेर परिवारको विश्वास जितेपछि उद्योगी बन्न सफल भएका हुन्। साबुन उद्योग सञ्चालन गर्नुभन्दा पहिला त्यसको सम्भावना र बजारका साथै स्थानीय कच्चा पदार्थको बारेमा अध्ययन गरेपछि उद्योग सुरु गरेको बताएका छन्।
लोकल चिजहरू प्रयोग गर्दा रिठा चाहिँ लोकल प्रयोग गर्छु र सल्लाहको फोटोहरू पनि पोखरादेखि आउँछ, त्यो पनि लोकलै मान्नु पर्यो। उताबाट आउने चाहिँ महँगो हुन्छ, विदेशबाट आउने रोजिन भन्छन् त्यसलाई। त्यो विदेशबाट आउने रोजिन र हाम्रो यहाँको सल्लाहको फोटो एउटै हो, एकदम महँगो हो, त्यो महँगो पर्छ। तर यहाँ चाहिँ त्यो हाल्दाखेरि हामीले सस्तोमै पाइएको छ, पोखराबाट ल्याइन्छ।
तीनवटा ठूला machine, mixer, mill, plotter, rotary cutting लगायतका आवश्यक मेसिनहरू सहित उद्योग सञ्चालनमा छ भने साबुन उद्योगका लागि चाहिने कच्चा पदार्थहरू vegetable oil, acid, caustic soda लगायतका कच्चा पदार्थ विराटनगरबाट खरिद गर्दै आएको अधिकारीले बताएका छन्। स्थानीय रूपमा रिठा र सल्लाहको खोटो प्रयोग गरेर अर्गानिक साबुन पनि उत्पादन गर्न लागेको अधिकारीले बताएका छन्। साबुन उद्योगका लागि चाहिने स्थानीय उत्पादनहरू चिउरीको घिउ, रिठा, सल्लाहको खोटो लगायतका कच्चा पदार्थको उत्पादन गाउँ घरमा गर्न सक्ने हो भने खर्च कम लाग्ने उनको भनाइ छ। अहिले उनको उद्योगमा 10 जनालाई रोजगारी समेत दिएका छन्। उद्योगमा दैनिक 100 कार्टुन साबुन उत्पादन हुँदै आएको छ। उद्योगबाट लुगा धुने साबुन सफा ब्रान्ड र फोमी डिटर्जेन्ट पाउडर गरी दैनिक 900 केजी साबुन उत्पादन हुँदै आएको छ।
हाम्रो उत्पादन चाहिँ दैनिक 100 कार्टुन जति हुन्छ। अनि सेल्स पनि मासिक रूपमा 5000 6000 कार्टुन, 5000 देखि 6000 कार्टुनको बीचमा सेल्स हुन्छ। मन्थली टर्नओभर भनेको 18-20 लाखको टर्नओभर हुन्छ।
निरन्तर मेहनत, स्थानीय सम्भावनाको खोजी र तिनको व्यवस्थापन मात्र गर्न सक्ने हो भने पनि गाउँमा रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ यो उद्योग।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। लामो समयदेखि गिरावट आएको बजारमा नयाँ लगानीकर्ताको बजार प्रवेश र साना लगानीकर्ताले लगानी बढाएपछि माग बढ्न जाँदा नेप्से परिसूचक बढेको हो। तिहारपछि लगातार घटिरहेको शेयर बजार लगानीकर्ताका लागि यो साताको पहिलो 3 दिन सुखद रहेको छ। करिब 1450 को नजिक आएको बजार पुनः 1500 भन्दा माथि पुगेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 25.14 अंकले बढेर 1516.02 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.92 अंकले बढेर 318.93 अंकमा बन्द भएको छ। अघिल्लो सातासम्म निकै कम कारोबार हुने गरेको बजारमा यो साता कारोबार पनि राम्रै भएको छ। मंगलबार पनि 165 कम्पनीको 75 करोड 67 लाख भन्दा माथिको 18,53,926 किता शेयर खरिद बिक्री भएको छ। कारोबार सुरु भएदेखि 2 घण्टासम्म स्थिर जस्तै रहेको बजारमा त्यसपछि भने वृद्धि देखिएको छ। कारोबारमा आएका सबै परिसूचकमा वृद्धि भएपछि नेप्से परिसूचकमा पनि वृद्धि भएको हो। जसमध्ये वृद्धि भएको अंकका आधारमा बीमा समूह सबैभन्दा बढी 112.73 अंकले बढेको छ। त्यस्तै लघुवित्त समूह 58.85 अंकले, उत्पादन तथा प्रशोधन समूह 56.73 अंकले, जलविद्युत समूह 55.37 अंकले, विकास बैंक समूह 27.95 अंकले, बैंकिङ समूह 21.61 अंकले, होटल समूह 10.75 अंकले र अन्य समूह 6.94 अंकले बढेको छ। सबैभन्दा बढी चिलिमे हाइड्रोपावर कम्पनीको शेयर खरिद बिक्री भएको छ। यो कम्पनीको 6 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको हो। त्यस्तै प्रभु बैंकको संस्थापक शेयर पनि झण्डै 3.5 करोड रुपियाँको खरिद बिक्री भएको छ। सबैभन्दा बढी विजय लघुवित्तका शेयर धनीले 9.83 प्रतिशतले र कर्णाली विकास बैंकका शेयर धनीले 9.68 प्रतिशतले कमाएका छन्। त्यस्तै सबैभन्दा बढी सगरमाथा इन्सुरेन्सका शेयर धनीले 5.97 प्रतिशतले गुमाएका छन्। लामो समयदेखि घटिरहेको बजारमा आइतबार परिसूचक बढेपछि बजार बढ्न सक्ने आकलन गर्दै लगानीकर्ताले लगानी बढाउँदा सोमबारको बजार पनि बढेको थियो। त्यस्तै मंगलबार पनि लगानीकर्ता थप उत्साहित हुँदा लगानी रकमसँगै परिसूचक नेप्से पनि 25 अङ्क भन्दा माथिले बढेको हो।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ। एक दिन बजार बढ्दैमा बजारमा सुधार आयो भन्न सक्ने अवस्था देखिँदैन। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।